राख्नु भनेर इन्द्रले आशीर्वाद दिनुभयो। दोस्रो ब्रह्महत्या कसले लिएको रहेछ? बोट बिरुवाले, भक्तवत्सल भगवानको। तेस्रो अन्तिममा, भरे अन्तिममा है, अहिले होइन, अन्तिममा सोध्ने। भक्तवत्सल भगवानको तेस्रो ब्रह्महत्याको स्वरूप पानीले लिएका छन्। पानीमा भएको माथिबाटको फिज र पानीमा लागेको लेउ ब्रह्महत्याको स्वरूप हो। लेउका कारणले पानीमा ब्रह्महत्याका कारणले लेउ लाग्छ पानीमा नि, थापेर राखेको पानीमा लेउ लागेको हुन्छ, माथिबाट फिज उठ्छ। त्यो फिजले नुहाउनु हुँदैन, त्यो फिज खानु हुँदैन। अलिकति पानी पोखेर खाने चलन के रहेछ? पानीको फिज त माथिबाट हुन्छ, अलिकति भुइँमा पोखेपछि पृथ्वी मातालाई चढाएको पनि भयो र त्यो ब्रह्महत्याको स्वरूप भएको फिज काट्यो भनेर पानीलाई अलिकति पोखेर खानु, त्यत्तिकै नखानु भनेको। अब के गर्नु? अहिले हाम्रा के छन्? अब आइहाल्यो, म प्रसङ्ग बताएँ एउटा व्यवहार नि। हामीले घर बनाएका छौँ ठुल्ठुला, सिँढी मुनि के छ? टोयलेट र बाथरुम छ, हैन? बिहान उठेर सबैभन्दा पहिला गर्ने कर्म के हो? शौच हुन जाने, निवृत्त हुन जाने, फ्रेस हुन जाने, हैन? कस्तो छ? सिँढी मुनि छ, नढोगिकन हुँदैन। प्यारले भनिदिन्न राधे राधे। अब हाम्रो दिन बिग्रेको अर्को पनि कारण छ नि। सिँढी मुनि टोयलेट छ, होचो ढोका छ, ननिउरिकन नढोगिकन जान मिल्दैन। उठ्ने बित्तिकै सबैभन्दा पहिला बिहान हामी बिष्टालाई ढोग्छौँ, अनि दिनभरि बिष्टा जस्तो दिन बितिगयो नि। एउटा कुरो हैन। पहिला पहिला पानीका ढुङ्गे धाराहरू होचा हुन्थे, पानीका धारालाई नमस्कार गरेर ढोगेर खान्थ्यौँ हामी। नढोगौँ भन्दा भन्दै पनि नढोगी पानी आउँदैन थियो ढुङ्गे धारामा। कुवामा गहिरेर ढोगेर निहुरेर मात्रै पानी उगिन्थ्यो। अहिले कुवा छैनन्, धारा कस्ता छन्? हामीले राखेको बाथरुमको सावर माथि छ। पानी यसरी हेर्नुपर्छ। पानीलाई ढोग्यौँ त हामीले, कसलाई ढोग्यौँ पहिला? पहिला बिस्तालाई ढोग्यौँ, अनि गएर पानीलाई आफ्नो शिर ठाडो बनाइदियौँ। त्यहाँ पनि दोष छ अर्को। भने त्यो सावरमा राखेको हाम्रो के छ? बाथरुममा राखेको सावरमा फिजी फिजी गरेर फिजै फिजले हामी नुहाउँछौँ। त्यहाँ पनि बिहान स्नान गर्ने जति जति सबै छौँ हामी सावरमा, ती सबैले ब्रह्महत्याको त्यो फिजले नुहाएका कारणले पनि हाम्रो घर दुःखले भरिपूर्ण भएको छ। हामी साह्रै दुःखी भएका छौँ। प्यारले भनिदिनु त राधे राधे। अब के गरौँ त? सावर भाँचौँ, पहिलाको जस्तै गरेर कुवामा नुहाउँ, कलै पेलेर नुहाउँ, अनि पर रुखका फेदमा टोयलेट बनाऊ। मैले त्यसो पटक्कै भनेको होइन। देश काल परिस्थिति अनुसार चल्न सिक्नुपर्छ, जान्न सिक्नुपर्छ। सकिन्छ भने सिँढीका मुनि टोयलेट बाथरुम नबनाऊ हामीले। र यदि त्यो ढोग्नु नपरोस्, बनाउँदा पनि केही फरक भएन, घरभित्र टोयलेट बाथरुम नबनाउनु। घरभित्र त अन्न राख्ने हो, भगवान्लाई राख्ने हो, कहाँको बिष्टालाई भण्डारण गर्ने र? त्यस कारणले घरभित्र टोयलेटको सेफ्टी ट्याङ्की नराख्नु, घरभित्र टोयलेट नबनाउनु, एक नम्बर पहिलो। अब अहिलेसम्म जस्तो बने बने, अब बन्ने नयाँ घरमा हाम्रा छोरा नातिका घरमा भने सावरमा ननुहाउनु भनेको होइन, नुहाउनु। सहस्र धाराको फल पनि पाइन्छ त्यहाँ, 100वटा धारा आएका हुन्छन् सावरमा, अर्को फल पनि छ नि। तर के गर्ने त? विधिलाई नतोड्ने, मर्यादाको उल्लङ्घन नगर्ने। पहिला सावरै खोल्ने, सावरमा खोलेको पानीलाई हातमा लिने, हातमा लिएर हल्लाउने, त्यो फिज काट्युन्जेल, फिज नाच्युन्जेल, फिज हटुन्जेल चाहिँ हातमा हल्लाउने र त्यो हातमा लिएका पानीमा भन्ने, हे गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। हे गङ्गा, हे जमुना, हे सरस्वती, हे नर्मदा, हे सिन्धु, हे कावेरी, मैले मेरा दुई हातमा अञ्जुलीमा लिएका पानीमा हजुर आएर बसिदिनु। मेरो यो धाराको ब्रह्महत्याको दोष मलाई नलागोस्, मेरा धाराबाट आएको पानी गङ्गाको पानी बराबर होस्, अनि मैले गरेको स्नान गङ्गाको स्नान होस् भनेर त्यसले छ्याप्प मुख धोइदिनु। पहिला एक अञ्जुली पानी ल्याएको छ नि, फिज हटाएको पानी, त्यसले मुख धोइदिए पछाडि त सावरले नुहाउनु कि बाल्टीले खन्याउनु कि जगले खन्याउनु, जे गर्दा भइगयो नि, तर यति चाहिँ गर्नुपर्छ है। अनि मात्रै हामीलाई ब्रह्महत्या लाग्दैन। नभए फिजले नुहायो भने ब्रह्महत्या लाग्छ, मति बिग्रिन्छ, बुद्धि बिग्रिन्छ भन्न खोजेको त्यति हो। भक्तवत्सल भगवानको पानीलाई आशीर्वाद दिनुभयो इन्द्रजीले कि जेमा तपाईँको प्रविष्ट हुनुहुन्छ जलदेवता तपाईँ बढोस् भनेको। कलियुगमा त यति धेरै फलीभूत भयो, 1 लिटर दुधमा 2 लिटर पानी हाल्यो भने 3 लिटर दुधै हुन्छ भक्तवत्सल भगवानको, होइन? त्यहाँ पानी देखिन्छ? देखिँदैन, 3 लिटर दुध हुन्छ। इन्द्रले आशीर्वाद दिनुभयो। चौथो ब्रह्महत्या संसारमा भएका माताहरूले लिनुभएको छ। अब हामीले बुझ्नुपर्ने कुरो, माताहरूमा मासिक रजोदर्शनका स्वरूपमा प्राप्त हुने जो रजको दर्शन हुन्छ, रगत देखा पर्छ, त्यो ब्रह्महत्याको स्वरूप हो। बुझ्नुपर्ने प्रसङ्ग के रहेछ? इन्द्रले वृत्तासुर नाम गरेका ब्राह्मणलाई ब्रह्महत्या गरेका कारणले गर्दाखेरि प्राप्त भएको ब्रह्महत्या आमाहरू परोपकारी भएकाले अर्काको मनलाई अर्काका पीडालाई बुझ्न सक्ने भएको हुनाले आमाहरूले लिनुभएको छ। त्यस कारणले यो ब्रह्महत्याको स्वरूप भएका कारणले 4 दिनसम्म खाना नबनाउनु, पानी नचुनु, खेतबारीमा नजानु, गाईको सेवा नगर्नु, मातापिताको आफूभन्दा ठुलाको सेवा नगर्नु, छुवाछुत नगर्नु, मन्दिर पूजा गर्न नजानु, पुराण सुन्न नजानु, श्राद्धका पिण्ड तर्पण सिधा आदिका कर्म नगर्नु भनेर बताउनुको कारण के हो त भन्दा यो ब्रह्महत्याको स्वरूप हो आध्यात्मिक दृष्टिकोणले। त्यस कारणले पर यो अलग्गै बसेर 5 दिनदेखि कथा सुन्न मिल्छ, तर 7 दिन नभइकन आएर व्यासलाई सुन्न मिल्दैन, 7 दिन नभइकन पिण्ड बनाउन मिल्दैन, 7 दिन नभइकन सिधा बनाउन मिल्दैन। के रहेछ कुरोकानी? ब्रह्महत्याको स्वरूप भएर शरीरमा प्राप्त भएको रज भनेको रगत चाहिँ ब्रह्महत्याको स्वरूप रहेछ भक्तवत्सल भगवानको। आध्यात्मिक दृष्टिकोणले बताएँ। म विज्ञानको विद्यार्थी भएको नाताले विज्ञान सम्मत पनि हजुरहरूलाई बताउँछु। विज्ञानले के भन्छ त भन्दा जुन माताका शरीरमा हाम्रा शरीरमा भएका अनेक प्रकारका विकृत कीटाणु ब्याक्टेरियाले परिपूर्ण भएको रगतहरू छानिएर फिल्टर भएर जाने स्वरूपलाई, जाने अवस्थालाई रजोदर्शन भनिन्छ। मेन्सुरेसन, मासिक धर्म जसलाई भन्छौँ हामी। भने जसलाई मासिक धर्म हुँदैन उसले छोराछोरीलाई जन्म दिन सक्दैन, होइन त? छोराछोरीलाई जन्म दिन सक्ने सामर्थ्य भगवानले प्रदान गर्नुभएका कारणले गर्दाखेरि विज्ञानले के भन्छ भने त्यो विकृत भएर गएका अत्यन्त ब्याक्टेरिया, कीटाणु, भाइरसले परिपूर्ण भएका, जीवाणुले परिपूर्ण भएका रगतहरू हुने भएका कारणले पानीमा सबैभन्दा छिटो पहिला त्यो जीवाणु सर्छ भनेर पानी नछुनु भनेको हो। अनि अहिलेका चेलीहरूलाई आमाहरूले बुझाउनु पर्ने कुरो, हाम्रा चेलीहरू छन् नि के भन्छन्, मैले सुनेको छु, अरू दिन चाहिँ बनाएर राख्छौ रानी, 4 दिन चाहिँ खाँदैनौ हामीले छोएको पानी भनेर चेलीहरू नरिसाइदिनु होला। प्यारले भन्ने त राधे राधे। नरिसाउने हुँदैन। पानीमा सबैभन्दा छिटो कीटाणु फैलिन्छ। कोरोना आयो नि होइन, कोरोनालाई कसैले देख्यौँ र? तर सबैलाई लडाएर गयो त। त्यसै गरेर गाउँमा समाजमा अनेक प्रकारका महामारीहरू नफैलिउन्, कुनै पनि प्रकारका रोग व्याधिहरू नफैलिउन् भनेर 4 दिनसम्म बार्नै पर्छ भन्नुको कारण त्यसो हो। अन्न छोइयो भने, भान्सा घरमा गइयो भने त्यस्ता प्रकारका कीटाणुहरू खाइन्छ, शरीरमा प्रवेश गर्छन् भनेर भान्सामा नजानु भनेको। पानी छोइयो भने, त्यो पानीले स्नान गरियो भने, पानी पियो भने शरीरभरि सबैतिर फैलिन्छ। पानी बगेर जहाँसम्म जान्छ त्यहाँसम्म त्यो कीटाणु मरेको हुँदैन भनेर पानी नछुनु भनिएको हो। नभए होइन भने तपाईँहरू आफै विचार गर्नुहोला, 4 दिन नभइकन करेसाबारीमा गएर फलेको काँक्राको अथवा कुनै पनि चिजको चिचिलोलाई छोइदिनु, फलफुलका चिचिलालाई छुनु, त्यो चिचिलो नाश हुन्छ, कुहिएर जान्छ, खतक्कै झर्छ भक्तवत्सल भगवानको। त्यस कारणले नछुनु भनेको। अब व्यवहार पनि छ नि त, विज्ञान रहेछ, ठुलो विज्ञान रहेछ, अत्यन्त कीटाणु ब्याक्टेरिया भाइरस महामारी फैलिन्छ भनेर नछुनु भनेको विज्ञानले रहेछ। अब व्यवहार के छ त भन्दा सधैँभरि एकनाश हुँदैन सजन। कहिलेकाहीँ आमा बिरामी भएर हन्ती ज्वरो आएर सोध्नु पर्यो भने पानी तताएर त दिन जान्नु पर्यो नि त्यो छोरा मान्छेले, होइन? त्यहाँले भन्ने त राधे राधे भने पानी तताउन जान्दैन, ग्यास खोल्नै जान्दैन, आगो जोर्नै जान्दैन भने कहिले सिक्छ त त्यो छोरा मान्छेले भनेर व्यवहारमा आमाहरूलाई शरीर साह्रै गलेको हुन्छ, थाकेको हुन्छ, अत्यन्त ठुलो कष्ट भएको हुन्छ। कमसेकम 4 दिन अर्काले पकाएको खान पाइयो भने पनि मन शान्त हुन्छ। हो मैले पनि पाएँ नि मेरा श्रीमानज्यूले, होइन? यता गालामा मोसो लाउँदै लाउँदै हातमा हात जलाएर आधीपट्टि कचक्क परेको काँचो, आधीपट्टि गिलो, आधीपट्टि पाकेको, आधीपट्टि पानी नपुगेको बनाए पनि छाक त टर्छ नि त, होइन? भक्तवत्सल भगवानको। अनि व्यवहार कहिलेलाई पुग्दो रहेछ त भन्दा जब आफ्ना घरमा माता पिताको मृत्यु हुन्छ त्यति बेला पुत्रले पनि पुत्री हुनुपर्छ, जसलाई के भनिन्छ? क्रियापुत्री। किन भनेको छोरालाई क्रियापुत्री? हजुरलाई थाहा छ, छोरो भए तापनि छोरीकै कर्म गर्नुपर्ने भएकाले त्यसको नाम हो क्रियापुत्री। त्यति बेला ढिकुरो लिप्न हाम्री आमा आउनुहुन्न, आफ्नी श्रीमती जानुहुन्न, आफैले लिप्नुपर्छ। लिप्ने काम कसको हो? छोरीको हो, पुत्रीको हो। अनि खाना आफैले पकाउनु पर्छ सजन, अर्काले पकाइदिन्छ? क्रियापुत्री हुँदा आफैले पकाउनु पर्छ। आज।